आफ्नो लागि भन्दा अरूका लागि अनवरत रूपमा सेवामा समर्पित गर्ने आदरणीय माताजी राधिका फाउन्डेसनकी संस्थापिका माताजी राधिका दासीले झापाको कन्काई 6मा निर्माण गरिरहनु भएको आश्रमको काम 75% सकिएको छ। कथा वाचन तथा सेवा भाव राखेर आउने महानुभावहरूको सहयोगले यो आश्रम निर्माण भइरहेको हो। सडकमा रहेका अभिभावकले संरक्षण गर्न नसकेका, अभिभावक गुमाएका बालबालिकाहरूका लागि आश्रम निर्माण भइरहेको छ। माता राधिका दासीले अहिले घर भाडामा लिएर देशभरबाट 100 भन्दा धेरै बालबालिकाको शिक्षा, स्वास्थ्य र घाँस बाँसको व्यवस्था गरिरहनु भएको छ। माता भन्नुहुन्छ, 24 घन्टामा 1 घन्टा आफूबाहेक अरूका बारेमा काम गर्ने हो भने कोही अनाथ बन्ने थिएनन् होला।
हाम्रो जीवनमा हामीले हाम्रो लागि पनि धेरै बाँच्छौँ, परिवारको लागि पनि बाँच्छौँ, समाजको लागि पनि बाँचेका छौँ, तर कहिलेकाहीँ एउटा भोकोको लागि 24 घन्टाको 1 घन्टा समयको कमाइ जो छ त्यो एउटा भोकोको लागि, एउटा बेसहाराको लागि अर्पित गर्न सक्यो भने पक्कै पनि त्यो सुन्दर हुन्छ। त्यो
आज हामीले राधिका फाउन्डेसन निर्माण गर्न विदेशबाट आएको सहयोग लिएर आदरणीय माता राधिका दासीलाई भेट्न जाँदैछौँ। तपाईँहरू पनि एउटा इँटा मात्र खरिद गरेर आँखाकै अगाडि सेवा देख्न चाहनुहुन्छ भने हामीले तल सम्पर्क नम्बर राखेका छौँ। सबै कुरा बुझेर सहयोग गरिदिनुहोला। तपाईँको सानो सहयोगले धेरै अनाथ बालबालिकाका लागि एउटा सुन्दर मायाको घर निर्माण हुनेछ। झापाको बारदशीमा चाँडै बृहत सुविधा सम्पन्न आश्रम निर्माण हुने तयारीमा पनि छ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
नमस्कार दर्शकवृन्द, यतिखेर म झापाको यो कन्काई नगरपालिकामा आएको छु। यहाँ एउटा ठुलो आश्रम बन्दैछ अनि मेरो छेउमा आदरणीय माताजी हुनुहुन्छ, कथावाचिका, जसले चाहिँ धेरैको मनमुटुमा बस्न सफल हुनुभएको छ। उहाँले गरेका कर्महरू धेरै छन्, हामीले युट्युबतिर खोज्यौँ भने भेट्न सकिन्छ। आदरणीय माताजी साँच्चै मनकारी हुनुहुन्छ भनेर हामीले भनिराख्नु पर्दैन। माताजीले गरेका कर्महरू अथाह छन्, ती हामीले बयान गर्न सक्दैनौँ। आज जसले यो जग्गामा बस्नु है भनेर एउटा घर बनाएर बस्नु है भनेर एकजना अग्रज बुवाले शान्ति परसाईले दिनुभएको थियो उहाँलाई। आज म मात्रै होइन, म सँगसँगै मेरा छोराछोरी हुनुहुन्छ धेरैजना। आज म सबैलाई यो ठाउँमा राख्न सक्छु भनेर झापाको यो कन्काई नगरपालिकामा यति एउटा ठुलो आश्रम बनाउनु हुँदैछ। विगत लामो समयदेखि उहाँ समय परिस्थितिले गरेर भनेको समयमा ठ्याक्कै सकिएको छैन, तर ल अन्तिम अन्तिम चरणमा छ। लगभग 75% भन्दा धेरै कामहरू सकिएका छन्। धेरैजनाहरू यहाँ जोडिनु भएको छ, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा। आज हामी केही युवाहरू जो विदेशमा बसेर पनि आफ्ना आमा बुवाको सम्झनामा, स्वर्गीय आमा बुवाको सम्झनामा माताजीहरूलाई केही सहयोग, यो घर बनाउन मेरो पनि उत्तरदायित्व छ, म पनि सेवा गर्छु, माताजी सँगसँगै अगाडि बढ्छु भनेर आउने धेरैजना युवाहरूलाई नेतृत्व गर्दै आज म यहाँ आएको छु। आदरणीय माताजी हुनुहुन्छ। माताजी नमस्कार।
नमस्कार, राधेश्याम।
राधेश्याम माताजी, यो खासमा एक्ज्याक्टली हामीले घरै भनेर भन्छौँ होइन, परबाट चोकबाट हेर्दा चाहिँ आश्रम भनेर देखियो।
हजुर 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 हजुर
माताजी यहाँको बारेमा हामीलाई सबै बताइदिनु न, कसरी बनाउनु हुँदैछ, के गर्नु हुँदैछ, कहिलेसम्म सकिने हो?
हजुर हजुर। अहिले चाहिँ हामी यो ठ्याक्कै झापा जिल्लाको कन्काई नगरपालिका वडा नम्बर 6 मा छौँ, उभिएका छौँ।
हजुर माताजी।
यो पछाडि बन्दै गरेको हाम्रो आश्रम, हजुर जो आउनुभएको छ आज, यो चाहिँ राधिका फाउन्डेसनको निर्माणाधीन अवस्थामा रहेको भवन हो।
हजुर माताजी।
यो विशेष गरी यो हजुरले अघि पनि भनिसक्नुभयो, यो जग्गा चाहिँ माताजी हजुरले एउटा सानो घर बनाएर बस्नुहोस् भनेर दिनुभएको, तर मैले चाहिँ मान्छेले आफूले लिएर जाने के छ र, बरु समाजलाई नै अर्पित गर्न पाए हुन्थ्यो, ती बालबालिकाको लागि गर्न पाए हुन्थ्यो जो सडकमा नाना छाना र खानाको अभावमा भौतारिएर बसेका छन् भनेर ती बालबालिकाहरू बस्नको लागि चाहिँ एउटा आश्रम निर्माण हुँदैछ। र नितान्त यो भवन 2-4 रुपियाँ दक्षिणा, 2-4 रुपियाँ कसैले सेवा गर्नुभएको, कसैले जन्मदिन मनाउन आउनुभएको, कसैले भोजन गराउन आउनुभएको, 2-4 रुपियाँ रकमलाई जोड्दै जोड्दै अहिले यो अवस्थामा आएको छ। अब चाहिँ लगभग 75% काम भएको छ, तर पूर्ण गर्नको लागि चाहिँ असाध्यै गाह्रो चाहिँ भएको छ हामीलाई। र यो भवनमा साना साना बाबु नानीहरू जो सडकमा हिजोसम्म बस्दै आउनु भएको छ र जसको मातापिता हुनुहुन्न र बेसहारा भएर र कतिपय अवस्थामा चाहिँ विकट ठाउँमा जन्मिएर पढ्न नपाएर विद्यालय जान नसकेका बालबालिकाहरू हामीले ल्याएर राखेका छौँ र उनीहरूलाई शिक्षा, स्वास्थ्य, खानपिन सबै हामीले व्यवस्था गर्दै आएका छौँ।
हजुर माताजी। हजुर माता,
र यो कार्य भइरहेको लगभग 4 वर्ष पुरा भएर 5 वर्षमा हामी अहिले हिँडिरहेका छौँ। तर पनि यसलाई हामीले पूर्णता दिन चाहिँ अलिक सकिरहेका छैनौँ। पुराणको माध्यम एउटा आधार बनेको छ र साथसाथमा बाहिरबाट पनि युवाहरूले सम्झिनु भयो भन्ने सुन्दा साह्रै खुसी पनि लागेको छ।
त्यसै पनि कहिलेसम्ममा बनिसक्छ, यहाँ कहिले चाहिँ हामी त्यस्ता बालबालिकाहरूलाई राख्न सक्छौँ भनेर कसरी तयारी गर्नुहुँदैछ हजुरहरूले
हजुर, हाम्रो उद्देश्य चाहिँ सडकमा कोही पनि नबसुन् भन्ने हो। यद्यपि एकै व्यक्तिले चाहिँ संसारै थाम्न पनि सक्दैन, तर पनि यो भवनको जो निर्माण भइराखेको छ, यदि यो पूर्ण भयो भने हामीले 100जना बालबालिका राख्न सक्छौँ यो ठाउँको लागि।
यो ठाउँको लागि?
हजुर, हामीले तर अहिले हामीले झापा जिल्लामा यो निर्माण भइरहे तापनि नेपालका सबै जिल्लाका बालबालिकाहरू लगभग लगभग हामीसँग जोडिएका छन्।
हजुर हजुर माता,
र यो भवन अब मलाई लाग्छ हामीसँग आर्थिक अभावले गर्दाखेरि रोकिएको हो।
हजुर
आर्थिक अवस्था भइदियो भने त 3-4 महिनामै समापन हुन्छ। तर अब त्यो अवस्था कस्तो प्रकारले अगाडि बढ्छ, सेवाकै माध्यमले अगाडि बढ्ने हो। अब सबैले मन खोलेर कसैले एउटा कोठा बनाइदिन्छु, कसैले एउटा पिल्लर हालिदिन्छु, कसैले एउटा पङ्खा लगाइदिन्छु भन्दै जानुभयो भने त मलाई लाग्छ यो 3-4 महिनामै समापन हुनुपर्ने हो।
समापन हुनु। हामीले केही समय अगाडि यहाँको भिडियोहरू सम्प्रेषण गरेका थियौँ। यो भिडियो सम्प्रेषण गरेपछि हामीले यहाँका बारेमा सम्पूर्ण जानकारीहरू गराएका छौँ। माथिल्लो तला गेस्टहरू बस्ने, कार्यक्रमहरू गर्ने, माताजीले शयन गर्ने ठाउँहरू लगभग सबै कुराहरूलाई चाहिँ अलरेडी तयारी अवस्थामा राखेर गर्नुभएको छ। आदरणीय माताजी, कसैले यो ठाउँमा मेरो पनि दायित्व पर्छ, म पनि यो ठाउँमा केही गर्छु भनेर कोही जोडिन चाहनुहुन्छ भने माताजी के भन्नुहुन्छ?
हजुर, हामी त हृदय ओछ्याएर उहाँलाई स्वागत गर्छौँ र अहिलेसम्म पनि हामीलाई सेवाकै भावले हामी यहाँसम्म छौँ भन्छु म। इँटा इँटामा सबैको पसिना परेको छ, यहाँ भएका बालुवा गिटी सिमेन्टमा सबैको प्रेम अर्पित भएको छ। त्यो पुष्पगुच्छा स्वरूप दिनुभएको रकम यहाँ सदुपयोग भएको छ। जसले सेवा गरेको छ यहाँ आएर आफ्नो आँखाले हेर्न सक्नुहुन्छ के भइरहेको छ भनेर आफ्नो आँखाले देख्न सक्नुहुन्छ। यो भवन निर्माणको साथसाथमा हामीलाई बालबालिकालाई खाने, बस्ने, पढाउने खर्च जो गरिरहेका छौँ, अहिले त हामीले कसरी त्यसलाई म्यानेज गरिरहेका छौँ त्यो हामीलाई मात्रै थाहा छ। बडो दुःख छ, कहीँ पनि बाहिरबाट हेर्ने भन्दा पनि त्यहाँभित्र गरेको कर्मले मान्छेलाई चाहिँ हामीले व्यक्त गर्न पनि गाह्रो हुन्छ। आँखाले आएर देखेपछि चाहिँ धेरै व्यक्ति हुनुहुन्छ जसले सेवा गरिरहनु भएको छ र जसले दिन चाहनुहुन्छ उहाँहरूलाई हामी हृदय ओछ्याएर स्वागत गर्न चाहन्छौँ।
हजुर माताजी, हजुर हजुर, कथा वाचन गरेर देश विदेशमा गएर आज यही भवन निर्माण गर्नुहुँदैछ, यही संरचना बनाउनु हुँदैछ, ताकि बाहिर भएका बालबालिकाहरू घरविहीन नहुन्, होइन, खानाविहीन नहुन् भनेर चाहिँ हजुरहरूले सङ्घर्ष गरिरहनु भएको छ।
हजुर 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 हजुर
यो बिचमा धेरैजनाहरू जोडिनु हुनेछ भन्ने मैले आशा राखेको छु। मैले तल हाम्रो फाउन्डेसनको नम्बर पनि छोडिदिएको छु। हजुरहरू पनि माताजीलाई स्वयं भेटेर पनि सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूले आउन सक्नुहुनेछ। हामीले सम्पर्क नम्बर तल छोडिदिएका छौँ। माताजी मात्रै होइन, यहाँ हामी सबैको दायित्व छ। माताजी एउटा नेतृत्व गरेर यहाँ आउनुभएको छ, कथा वाचन गरेर। आज यही ठाउँमा पनि घर बन्नुभन्दा अगाडि पनि घर भाडामा लिएर बालबालिकाहरूलाई लगभग 10जना बच्चा होइन माताजी, 10जना।
हजुर।
अहिले हाम्रो फाउन्डेसनमा कति बच्चा हुनुहुन्छ माताजी?
अहिले हाम्रो फाउन्डेसनमा यहाँ मात्रै होइन, हाम्रो फाउन्डेसनका बालबालिकाहरूलाई हामीले अन्यत्र पनि भाडा लिएर राखेका छौँ।
हजुर
हाम्रो ठाउँ नभएर मात्रै हामीले यहाँ 11जना बच्चा राखेका हौँ।
हजुर,
काठमाडौँमा पनि छन् र यहाँ पनि छन्। सबै ठाउँको बच्चाहरू मैले अघि भने नि 100जनाको हाराहारीमा हामीले यहाँ ल्याएर अहिले तत्कालै ल्याएर राख्नुपर्ने अवस्था छ।
बच्चा हुनुहुन्छ।
र यो ठाउँमा भवन मात्रै नभएर यो त कन्काई नगरपालिका वडा नम्बर 6 मा हामीलाई यो जग्गा हो र योभन्दा अगाडि 4 वर्ष अगाडि हामीले पुराण आयोजना गरेका थियौँ चम्पापुरमा। त्यति बेला हामीलाई तिमसिना परिवारले दिएको बाह्रदशी गाउँपालिका वडा नम्बर 7 मा लगभग 1.5 बिघा जग्गा छ हामीसँग। यो भवन बनाइसकेपछि हामीले बच्चालाई यहाँ स्थानान्तरण गरिसकेपछि फेरि हाम्रो अभियान चाहिँ के छ भने ती बच्चाहरूको लागि विद्यालय हामीले त्यहीँ बनाउन सकौँ भनेर हामीले शुभारम्भ गर्नेछौँ।
बारदशी गाउँपालिकामा यो सकिएपछि हजुरहरूले त्यहाँ तयारी गर्नुहुन्छ।
हजुर, बाह्रदशी गाउँपालिका। हजुर, तयारी गर्छ।
हामीले धेरै कुराहरू सुनेका छौँ बारदशी गाउँपालिकामा, त्यहाँ त हस्पिटलहरू पनि निर्माण गर्नुहुँदैछ अरे भन्ने सुनिरहेको थियौँ।
हजुर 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 हजुर।
के के कुरा बन्दैछ माता?
हामीले त्यहाँ शुभारम्भ गरेका छैनौँ, एउटा डिपिआर तयार गरेका छौँ। जग्गा हामीसँग प्राप्त भइसकेको छ राधिका फाउन्डेसनकै नाममा।
हजुर
हामीले बच्चाहरूलाई भित्रै विद्यालय गुरुकुल, भित्रै अस्पताल, भित्रै गौशाला राख्ने हामीले शुभारम्भ गर्ने हामीले सोच बनाएका छौँ।
हजुर, आदरणीय माताजी एउटा सत्कर्म गर्ने मान्छे, अहिलेदेखि मात्रै होइन, माताजीका बारेमा धेरै कुराहरू सबैलाई थाहा छ, हामीले भनिराख्न आवश्यक छैन। यो ठाउँमा यस्तो तरिकाले झापामै उहाँले बनाउनु हुँदैछ, अर्को बारदसीमा बनाउनु हुँदैछ। यो निर्माण गर्न हामी सबैको दायित्व छ। एउटा एउटा इँटा मात्रै पनि हामीले चाहिँ यो फाउन्डेसनलाई प्रदान गऱ्यौँ भने ती बालबालिकाका लागि एउटा सुन्दर घर बन्ने थियो। माताजी जसरी लाग्नु भएको छ हामी सबैजना लाग्यौँ। हामी मात्रै होइन, विभिन्न सङ्घ संस्था छन्, स्थानीय तह प्रतिनिधिहरू धेरैजना हुनुहुन्छ। हामीले सानो सहयोगबाट यो भवन निर्माण गऱ्यौँ भनेदेखि ती बालबालिकाका लागि, जो असहाय बालबालिकाहरू हुनुहुन्थ्यो उहाँहरूका लागि एउटा सहारा बन्ने थियो भनेर माताजी बिहानदेखि साँझ राति कुनै समय पनि फुर्सद रहनु भएको छैन। जतिखेर पनि बालबालिकालाई नै सम्झिरहनुहुन्छ, उहाँहरूकै लागि काम गरिरहनु भएको छ। हामीले पनि त्यो भिडियो सम्प्रेषण गरिसकेपछि निकै समय पछाडि मात्रै माताजीलाई नै हामीले भेट्न पायौँ र केही रकम आएको छ। आदरणीय प्रकाश सिमरिया हुनुहुन्छ जो विदेशमा हुनुहुन्छ, उहाँले चाहिँ आफ्ना स्वर्गीय आमा राममाया चिमरिया र बुवा नन्दराम चिमरियाको चाहिँ सम्झनामा उहाँ लगायत उहाँका साथीहरूले यो थोरै रकम हाम्रो लागि थोरै हो तर यो आश्रमको लागि एकदमै ठुलो रकम बन्ने छ भनेर हामीले यो पैसा हामी माताजीकै हातमा दिउँ भन्ने हामीले सोचेर माताजी यो पैसा हजुरलाई, यो सहयोग हजुरलाई गर्दैछौँ।
जय होस्।
16,550 रुपियाँ पैसा हजुरहरूको लागि आश्रम निर्माण गर्नुहुँदैछ।
हजुर
तपाईँहरूले गर्नुभएको जुन एउटा सङ्घर्ष छ यसमा हाम्रो पनि सहयोग रहन्छ भनेर हामी सबैजना जोडिएर गरेका छौँ।
हजुर
माताजी के भनिदिनुहुन्छ ती युवाहरूलाई जसले यो पनि मेरै हो भनेर सोच्नु भएको छ उहाँहरूलाई?
हजुर। छिमरिया परिवारलाई हृदयबाट आभार छ। विदेशमा बसेर पनि आफूले गरेको कर्मको थोरै पुष्पगुच्छा यहाँ हजुरहरू मार्फत यहाँ अर्पित गर्नुभएको छ। हजुरहरूले सम्प्रेषण गर्नुभएको राधिका फाउन्डेसनको तयार पारिएको समाचारलाई हजुरहरूले उहाँ बसेर हेर्नुभयो र यो सेवा पठाउनु भएको छ। हजुरहरू लगायत उहाँहरूलाई हृदयबाट नमन गर्न चाहन्छु। र यो भिडियो मार्फत म सबैलाई एउटा अनुरोध पनि गर्न चाहन्छु। हाम्रो जीवनमा हामीले हाम्रो लागि पनि धेरै बाँच्छौँ, परिवारको लागि पनि बाँच्छौँ, समाजको लागि पनि बाँचेका छौँ, तर कहिलेकाहीँ एउटा भोकोको लागि 24 घन्टाको 1 घन्टा समयको कमाइ जो छ त्यो एउटा भोकोको लागि, एउटा बेसहाराको लागि अर्पित गर्न सक्यो भने पक्कै पनि त्यो सुन्दर हुन्छ। त्यो गर्न सकिन्न भने पनि हाम्रो एक वर्षमा एकपटक जन्मदिन आउँछ, त्यो जन्मदिन चाहिँ म राधिका फाउन्डेसनमा मनाउँछु है भनेर विदेशै बसेर पनि यसरी पुष्पगुच्छासहित अर्पित गर्नुभयो भने हजुरहरूले दिनुभएको यो रकम यहाँ देख्दै गर्नुभएको यो बिल्डिङहरूमा थोरै भए पनि त्यसमा समाश्रित हुन्छ। यो हजुरहरूको हो, म केवल माध्यम मात्रै हुँ र ल्याउने यसै गरी पुल बनेर हजुरहरू जस्ता व्यक्तित्वहरू हुनुहुन्छ र सबैले दिनुभएको यो सम्मान नै आज हाम्रो आँखा अगाडि यहाँ उभिएको छ। हृदयबाट आभार व्यक्त गर्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु हामी जसले हामीलाई यो थोरै सहयोग भनौँ, यो यहाँको लागि एउटा इँटा जोड्नका लागि सहयोग गरिदिनु भयो आदरणीय प्रकाश चिमरिया, उहाँको आमा बुवा, साथीभाइ जसले सम्झेर यो पैसा दिनुभएको छ। कोही अरू पनि कोही जोडिनु भयो भने मैले तल सम्पर्क नम्बर छोडिदिन्छौँ। आदरणीय माताजी सम्भव भएसम्म यहीँ हुनुहुन्छ, हुनु भएन भने पनि यहाँ कन्काईमा पनि छ फाउन्डेसनको कार्यालय, अफिसै छ। हामीले नम्बर राखेपछि त्यहाँ सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ। माताजीले भने जस्तै कति आफ्नो लागि बाँच्ने, कहिलेकाहीँ एक घन्टा 24 घन्टामा एक घन्टा अरूका लागि बाँच्यो भनेदेखि अरू पनि खुसी हुने थिए, धर्म पनि पाइने थियो। भनिन्छ नि मरेर होइन बाँचेर नै चाहिँ धर्म कमाऊ भनिन्छ। माताजी पहिल्यैदेखि लाग्नु भएको छ, धेरै धेरै धन्यवाद सबैलाई, धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै धेरै आभार, नमन।